मान्छेहरूले बाहिरबाट निहालेर हेर्नुहुन्छ, सजिलो छ जस्तो लाग्छ उहाँहरूलाई, होइन? शवगृह जानुहुन्छ, लास लिएर आउनुहुन्छ, पशुपतिमा दागबत्ती दिनुहुन्छ, सकियो जस्तो लाग्छ। तर त्यो भित्रका अप्ठ्यारोहरू धेरै छन्।
लासको व्यवस्थापन गर्ने पैसा छैन, त्यस्ता व्यक्तिहरूलाई लायन्स क्लबले सहयोग गरौँ।
325 अहिले चाहिँ नजिकबाट बुझ्न सक्यो, त्यही धन्यवाद दिए पनि पुग्दैन होला सायद, होइन? यो गुण हो हाम्रो लागि। कुनै समय हामीले पनि यो क्लबलाई के गर्न सक्यौँ भने हामी अवश्य पनि गर्नेछौँ, होइन?
मैले पनि दलितसँग मागे बिहा गरेँ होइन, अनि त्यही भएर चाहिँ नि कहिलेकाहीँ लायन्स क्लबले त्यो पनि कुरा उठाइदियोस् कि एउटा दलित भनिएको व्यक्ति माइती घरमा दलितलाई खै भनेर आफूले आफूलाई दलित भनेर बसिरहेको छु, म दलित हुँ दलितलाई खै त मलाई भनेर बसिरहेको छु, कपाल सपाल व्रतको बादमा होइन। एउटा दलित त्यहाँ बसेर म दलित हुँ भनेर चार पाँचजना मान्छे बोलाएर दलितलाई खै भनेर त्यहाँ दलितलाई मागेर बसिरहेको छु, म दलित हुँ, म दलित हो, दलितलाई खै भनिरहेको छ। अरू धेरैजना व्यक्तिहरू चाहिँ हामीलाई दलित भन्न पाइन्न, हामीलाई दलित किन भने दलित नभन्नु भन्दै भनिरहनु भएको छ होइन।
कि म मर्छु, विनय सरले मेरो लास लगेर जानुहुन्छ, कि विनय सर मर्नुहुन्छ, म लास लगेर जान्छु। त्यस्तो पनि लागेको होइन। मान्छेलाई त्यतिसम्मको बाध्य चाहिँ कसैले नगराउँ। बेवारिसी लास व्यवस्थापनका लागि जुन सहयोग गर्नुभएको छ, यो सहयोगी मनहरूप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म पूजा विश्वकर्मा बस्नेत, म हाम्रो संस्था बेवारिसी व्यवस्थापनसँग जोडिएको लगभग 6 वर्ष हुन लागिसक्यो। 6 वर्षको अन्तरालमा मैले भोगेको दुःख अथवा विनय सरले भोगेको दुःख, विनय सर त मभन्दा पनि धेरै अगाडि 13 वर्षदेखि जुन दुःखहरू भोग्नुभयो, कोही नभएका बेवारिसी लासहरू जलाउनका लागि, उनीहरूलाई अन्तिम दाह संस्कार गर्नका लागि, होइन, एकदम धेरै दुःख गर्नुभयो क्या। अनि कतिपय मान्छेहरूले बाहिरबाट निहालेर हेर्नुहुन्छ, सजिलो छ जस्तो लाग्छ उहाँहरूलाई, होइन? शवगृह जानुहुन्छ, लास लिएर आउनुहुन्छ, पशुपतिमा दागबत्ती दिनुहुन्छ, सकियो जस्तो लाग्छ। तर त्यो भित्रका अप्ठ्यारोहरू धेरै छन्, जसलाई चाहिँ हाम्रो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325ले चाहिँ बुझ्न सकेको छ। 325 अहिले चाहिँ नजिकबाट बुझ्न सक्यो, होइन? यो काम कति अप्ठ्यारो छ, गर्दाखेरि प्रत्येक पाइलामा धेरै अप्ठ्यारोहरू हुन्छ। त्यो कामलाई महसुस गर्नुभयो, दुई पटक आर्यघाटसम्म आएर उहाँहरूले चाहिँ नजिकबाट हेर्नुभयो, होइन? धेरै अप्ठ्यारोहरू छन् साँच्चीकै। यो अप्ठ्यारो समय, यो अप्ठ्यारो बाटोहरू, यो अप्ठ्यारो परिस्थितिहरूलाई चाहिँ मलम लगाउनको लागि उहाँको एकदम ठुलो योगदान रहेको छ। यसको लागि जति धन्यवाद दिए पनि पुग्दैन होला सायद, होइन? यो गुण हो हाम्रो लागि। कुनै समय हामीले पनि यो क्लबलाई के गर्न सक्यौँ भने हामी अवश्य पनि गर्नेछौँ, होइन? साँच्चीकै धेरै दुःख पनि हुन्छ।
पहेँलो ज्याकेटभित्र इमान लुकेको छ, त्यो पहेँलो ज्याकेटभित्र इज्जत छ, त्यो पहेँलो ज्याकेट तपाईँहरूको त्यो पहेँलो ज्याकेटभित्र जुन 325 आईभित्र चाहिँ छ नि, त्यो एउटा साँच्चीकै स्वाभिमान छ, साँच्चीकै समाजसेवा छ, साँच्चीकै के गर्नुपर्छ त्यसको लागि भन्ने त्यो चिज देखेको छु। जुन अस्ति मैले तपाईँहरूको अगाडि पनि धेरै कुराहरू भयो र पूजा पनि अब चाँडै 325 आईमा कि कतातिर के गर्ने रे भन्ने पनि सुनेको छु मैले होइन। त्यो पनि ठुलो कुरा हो। सामाजिक काम सबै एकै ठाउँ होइन, सामाजिक काम गर्नेलाई त यो जाति, त यो पार्टी, त यो अभियानको, त सानो जाति, त ठुलो जाति होइन, त यो त त्यो भन्ने कुरा भएन। र आज मलाई असाध्यै खुसी लागेको छ, भगवान्ले पटक पटक मारे, धेरै पटक मलाई बचाए पनि पूजा जस्तो श्रीमती पाएको छु, 325 आई जस्तो एउटा सहकार्य गर्ने यत्रो टिम, ठुलो टिम पाएको छु होइन। अनि राज्य आफ्नो ठाउँमा छ होला, कोही आफ्नो ठाउँमा छ होला, को के होला, काम गर्दै होला नगर्दै होला आफ्नो ठाउँमा छ, तर बेवारिस लासलाई पनि बुझ्दैन मान्छे आयो। तर बेवारिस लासलाई पनि अब चाहिँ बेवारिस लास कुहिनु पर्दैन है। अब बेचाराहरू मान्छे सडकमै अलपत्र भएर बेवारिसी भएर कुहिएर मर्नुपर्ने अवस्था आउँदैन। बिहे 325 आई छ, हामी छौँ, हामी पहेँलो ज्याकेट लगाएर त्यत्तिकै होइनौँ। यो सामाजिक कामको लागि हामी चाहिँ बाचा गरेर आएको हौँ र यो काम हामी गर्छौँ। यो लगायत धेरै कामहरू गर्नु छ, तर यसलाई पनि हामी विशेष प्राथमिकता दिन्छौँ भनेर चाहिँ उहाँले जसरी भन्नुभयो, प्रतिबद्धता गर्नुभएको थियो, त्यो अनुसारको काम पनि गर्नुभयो। दुई दुई पटक आएर चाहिँ हामीलाई यसरी हौसलासहितको आज पनि उहाँले 20वटा लास सङ्कलन गर्नको लागि रु 1 लाख बराबरको 1 लाख बराबरको लाई चाहिँ भनौँ न यो चेक र नगद हस्तान्तरण गरिरहँदाखेरि रकम ठुलो कुरो भएन, तर मन ठुलो कुरो हो क्या, मन ठुलो कुरो हो। यही मन अरूको छैन, यही मन मैले धेरै देखेँ। लाइन्सले आएको त लाइन्स धेरै ठुलो सञ्जाल रहेछ होइन, तर एक दुईजना लाइन्सका हुन्छ नि कता कता के केहरू अब असाध्यै चित्त दुख्ने कुरा गर्नु उहाँले, लास खै लासैले लास ल्याएपछि मात्रै त्यहाँ उ गर्ने होइन, अथवा यो गर्ने के कसो भन्ने खालका उहाँहरूको चाहिँ नि। अनि म एउटा भनाइ सम्झिन्थेँ जहिले पनि है दिदी, रान्दा हुनुहुन्छ, मैले मिडियाको अगाडि पनि एउटा मेरो अङ्ग्रेजी पढाउने टिचरले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो, त्यो कुरो यो बेलामा सम्झेँ क्या मैले अस्ति अस्ति त्यो बेला मलाई पऱ्यो, the birds same feather float together भनेर भन्नुहुन्थ्यो क्या। अनि नेपालीमा के भन्दाखेरि चाहिँ भेडा भेडासँग बाख्रा बाख्रासँग, अनि अर्को पनि भन्दाखेरि बकुलै के अरे बकुला बकुला एकातिर, कुवा कुवा एकातिर, अनि राम्रा खालका चाहिँ भनौँ न सुगाहरू एकातिर, मैनाहरू एकातिर भनेको जस्तो रहेछ। एउटै प्वाख भएका चराहरू एउटै झुन्डमा उड्छन् भनेको थियो।
अनि यति सामाजिक मन भएका के गर्नै पर्छ, साँच्चीकै निस्वार्थ तरिकाले गर्नुपर्छ। आफ्नो खल्तीको अलिकति पैसा भनौँ कसैले 2000, कसैले 5000, कसैले 2500, कसैले यहाँ उपस्थित मात्रै भइदिएर पनि यो सामाजिक सेवामा हामीले कन्ट्रिब्युट गर्नुपर्छ। एक ग्लास भात खाने पैसा, एक कप चिया खाने पैसा अथवा आफ्नो अलिकति फुर्माइस खर्चबाट कटाएर पनि त्यो सामाजिक काममा लगाउनुपर्छ भन्ने मन भएका, निस्वार्थ मन भएका यो त यो 325 आईका मान्छेहरू पनि हुनुहुँदो रहेछ, यो निस्वार्थ मन भएका है। कोही स्वार्थ त गएर लायन्स क्लब भनेर त खतरा हो यार, लायन्स क्लब भित्र छिरेपछि त्यहाँ त टिचर हुन्छन् रे, ठुल्ठुलो मान्छे हुन्छन् रे होइन। अनि त्यस्तो के अरे त्यो के अरे चाहिँ व्यवसायीहरू हुन्छन् रे, त्यहाँ गएर के यसो चाहिँ खेलोमेलो पो गर्न पाइन्छ कि भन्ने व्यक्तिहरू अहिले पनि बानेश्वर मेन भवनतिर बसिरहेको होला नि। अहिले पनि बानेश्वर मेन भवन एउटा अनामनगरतिर होला। यसो भन्नुभयो कि होइन, उहाँलेसँग अस्ति मेरो भयो क्या चित्त दुख्यो, चित्त चाहिँ दुख्यो। तर लायन्स एउटा एल भनेको लायन्स क्लब पहिला मिन भवन, म मिन भवन क्याम्पस पढाए मान्छे, त्यो मिन भवन क्याम्पसबाट घरतिर आउँदाखेरि चाहिँ नि ट्रली बस चढ्थ्यो त्यो बेला, ट्रली बस चढेर आउँदाखेरि त्यो ठ्याक्क मिन भवनको ओह्रालोको यतापट्टि पहेँलो घरको एकतले घरमा एल भनेर लेखेको घर हुन्थ्यो। त्यो लायन्स आहा होइन, त्यो लायन्समा कुनै दिन म पनि जानु पाउँछु र त्यो ठुला ठुला मनकारी मनकारी मान्छेहरू, एकदम इज्जतदार व्यक्तिहरू बस्ने ठाउँ रे भनेर भने जस्तो लाग्यो। आज त लायन्स क्लबको सम्पूर्ण टिम 325 आईको यो परिवारसँग बसेर सहकार्य गरेर आफ्नो सहयोग पाउँदा अनि बेवारिसे लासहरूको मैले गरेको काम अथवा हामीले गरेको कामको कदर चाहिँ भरमेश्वरी पाउँदा, सम्मान पाउँदा म धेरै पटक गरेर बाँचेको सार्थक म यही कारणले गर्दाखेरि जस्तो लाग्छ। आज 325 आई पाएको छु, एउटा परिवार पाएको छु, एउटा परिवार पाएको छु। यो एउटा परिवारको प्रत्याभूति म फेरि पनि भन्छु, राज्य सरकारले गरिदिनै पर्थ्यो, सम्बन्धित निकायले गरिदिनै पर्थ्यो, संस्कृति तथा पर्यटन मन्त्रालयको को चाहिँ अन्तर्गत पर्ने यो हो, उहाँहरूले गरिदिनै पर्थ्यो। पटक पटक चाहिँ नि हुन्छ नि एउटा बेवारिसे लासलाई अथवा बेसहाराहरूलाई हामी चाहिँ निःशुल्क गर्छौँ भनेर उहाँले 3-4 वर्ष अगाडिदेखि फेसबुकमा भन्नुभयो, मिडियामा भन्नुभयो, अनेकतिर भन्नुभयो। धेरै मान्छेले के भन्नु ठाने भनेदेखि पशुपतिमा बेवारिसे लासको लागि त पैसै तिर्नु पर्दो रहेछ, निःशुल्क गर्नु गर्ने रहेछ, केही पनि होइन, लास ल्याउने जलाउने त रहेछ नि भन्ने खालको कुरा भयो। अनि तर भनौँ न आज तपाईँहरूले देखिरहँदाखेरि पनि यो गाह्रो कुरा छ, तर भनिदिने मात्रै होइन कि गरिदिने व्यक्तिहरू चाहिँ नि सरकारको चाहिँ एउटा दायित्व निर्वाह गर्नको लागि 325 आई आएको छ लायन्स क्लब। धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद होइन, किनकि जसले दुःखको बेलामा, जसले मर्काको बेलामा त्यो बुझेर चाहिँ साथ दिन्छ, सहारा दिन्छ, त्यो नै भगवान् हो भन्छौँ। आज बेवारिसे लासहरूको, बेसहारा व्यक्तिहरूको, त्यो व्यक्तिहरू भनौँ एउटा जिउँदै मरेर बाँचेकाहरू अथवा मरेतुल्य भएकाहरूको भगवान् बनेर आउनु भएको छ। असाध्यै चाहिँ त्यो एउटा खुसी लागेको छ होइन। अब सहकार्य गरौँ, यो एउटा खुसीको पल हो मेरो लागि पनि, हामी सबैजनाको लागि। र एउटा हुन्छ नि अन्तिममा यो बेवारिसे लास व्यवस्थापनमा चाहिँ नि एउटा म अन्तिममा भन्न चाहन्छु, राज्य सरकार एकपल्ट गर्नुपर्ने कुरा हो। आज हेर्नुहोस् त 325 आईका मान्छेहरू आएर होइन, एउटा लायन्स क्लबका व्यक्तिहरू आएर व्यक्ति व्यक्तिले दसैँमा खर्च अलिअलि छुट्याएका खर्चहरू होला, मेरो विचारमा लाग्छ जहाँसम्म तपाईँहरूले कतैबाट ल्याएको होइन यो होइन, तर त्यो सबै मिलेर एउटा टिम बनाएर, एउटा क्लब बनाएर सबैजना जम्मा भएर ती आफन्त नभएका अनाथहरूको लागि पनि हामीले के गरौँ, यो जतिको पुण्य कर्म कसले गर्छ भन्नु त, साँच्चीकै यो धर्मको काम हो। अनि मैले धेरैलाई भन्ने गरेको छु, धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। मैले धर्म गरेको थिइनँ, आज कर्ममा लेखाएर चाहिँ आज तपाईँहरू जस्तो मनकारी व्यक्तिहरूसँग भेट भयो होइन। त्यही भएर चाहिँ नि भोलिका दिनका यो सहकार्य 325 आईसँग अथवा तपाईँहरू सबैसँग यो हाम्रो लायन्स इन्टरनेसनल 325 आई बागमती तपाईँहरू हुनुहुन्छ, उहाँसँग अझ पनि सहकार्य गर्न पाइयोस्। भोलिका दिनमा मलाई पनि खुसी लागेको छ, पूजा विश्वकर्मा मेरो श्रीमती, म पनि है, मैले विश्वकर्मा भनिरहँदाखेरि त्यो चाहिँ ऊ नहोस्, म पनि दलितको ज्वाइँ हो क्या। लायन्स क्लबले कहिले पनि यो दलित र यो सानो जाति ठुलो जाति भनेर छुट्याउँदैन होला जस्तो लाग्छ। मैले पनि दलितसँग मागे बिहा गरेँ होइन, अनि त्यही भएर चाहिँ नि कहिलेकाहीँ लायन्स क्लबले त्यो पनि कुरा उठाइदियोस् कि एउटा दलित भनिएको व्यक्ति माइती घरमा दलितलाई खै भनेर आफूले आफूलाई दलित भनेर बसिरहेको छु, म दलित हुँ दलितलाई खै त मलाई भनेर बसिरहेको छु कपाल सपाल व्रतको बादमा होइन। एउटा दलित त्यहाँ बसेर म दलित हुँ भनेर चार पाँचजना मान्छे बोलाएर दलितलाई खै भनेर त्यहाँ दलितलाई मागेर बसिरहेको छु, म दलित हुँ, म दलित हो, दलितलाई खै भनिरहेको छ। अरू धेरैजना व्यक्तिहरू चाहिँ हामीलाई दलित भन्न पाइन्न, हामीलाई दलित किन भने दलित नभन्नु भनेर भनिरहनु भएको छ होइन। भनेपछि यो भेदभावलाई चिर्नको लागि नै मैले चाहिँ भनौँ न पूजासँग बिहा गरेँ, धेरैजनाले अन्तर्जातीय विवाह गर्नुभएको छ, लायन्स क्लबले माया गरेको छ। अनि आज बेवारिसे लासमा मैले परिवार पाएको छु होइन।
धेरै खुसी लाग्छ। र 52वटा जिल्लामा शाखा छ, 52वटा जिल्लामा यसै गरी अब हामी सबैजना अगाडि बढ्नुपर्छ। मेरो त्यो भनौँ न बेवारिसी लास बन्न बाँकी मात्रै रहेका, लास बन्न बाँकी रहेका जाँड रक्सी लागु औषध दुर्व्यसनबाट बेसहारा बनेका व्यक्तिहरूको लागि उपचार केन्द्र निःशुल्क उपचार मैले भैँसेपाटीमा र लामाटारमा यही छ, तर बाहिर बाहिर जिल्लामा पनि छ। त्यसमा पनि हामी सहकार्य गरौँ, किनकि सडकमा बेवारिसी लास कहाँबाट आउँछ भनेर भन्छन्। बेवारिसी लास चाहिँ त्यही ठाउँबाट आउँछन् जुन ठाउँमा ती व्यक्तिहरू छन्। त्यही भएर ती व्यक्तिहरूको लागि पनि काम गरौँ। असाध्यै खुसीको दिन, धेरै कुराहरू भन्न मन थियो, धेरै कुराहरू गर्नु मन थियो, धेरै कुराहरू अब मनदेखि नै भनेको कुराहरू हो। लायन्स क्लब यो इन्टरनेसनल 325 आईसँग धेरै लायन्स क्लबका अरू साथीभाइ कोही हुनुहुन्छ, कोही सामाजिक काम गर्छु, कोही सामाजिक काम गर्नुपर्ने मैले अथवा सामाजिक काम गर्नेवाला छु, म पनि सामाजिक सेवक हो भनेर भन्ने कोही हुनुहुन्छ भने, भन्ने कोही बाहिर हुनुहुन्छ भने लायन्स क्लबमै आबद्ध अथवा लायन्स क्लबमा आबद्ध नहुनुभएका सामाजिक सेवकहरू यो लायन्स क्लब यो इन्टरनेसनल 325 आई बागमतीसँग चाहिँ केही सिक्नु होला, पक्कै सिक्नु होला, सिक्नु होला। उहाँहरूसँग छ मन, उहाँहरूसँग देख्ने मैले यो ठुलो मन होइन, जिन्दगीमा मलाई के कमाइस् दिने भन्थे, मैले के पनि कमाएको छैन, मलामी कमाएँ मैले यार भन्थे, आज मैले यत्तिका मलामीमाथि अर्को मलामी थपिने लायन्स क्लबका साथीभाइ पाएको छु। जिन्दगीमा कमाएर के नै लाभो रहेछ जिन्दगीमा हेर्नु त होइन। त्यो भएर यही हो, धर्म गर्न कर्ममै लेखेर जानुपर्छ। असाध्यै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। फेरि पनि यो 1 लाखको चेक हस्तान्तरण गर्नुभयो र आएर यहीँ आएर यति सम्मानपूर्वक अब आफ्नो हामीलाई चाहिँ हाम्रो कामलाई कदर गरिदिनु भयो, यो जिन्दगीभर बिर्सिने छैन। र फेरि पनि अन्तिममा एउटा खुसीमाथि, यो धेरै खुसीमाथि अर्को खुसी थपिएको छैन के भने पूजा पनि अब यहीमा भनौँ न आबद्ध भएर यही लाइन्समै आबद्ध हुने भन्ने कुरा हाम्रो टेम्पल गणेश है, फेरि टेम्पल गणेशमा आबद्ध हुने कुरा दाइहरूले भनिरहँदाखेरि नयाँ मेम्बर है। अब चाहिँ साँच्चीकै पूजा अवश्य समाजसेवी भयो क्या लागेको छ होला। त्यो भएर चाहिँ एकदम असाध्यै खुसी लागेको छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि जोड्न जुन जोड्नुपर्छ, जोडिनुपर्छ भनेर जुन हौसला दिनुभयो हाम्रो दिदीहरू दाईहरू हुनुहुन्छ, एकदम खुसी लाग्यो मलाई पनि। साँच्चीकै म पनि एउटा राम्रो काम गर्नको लागि फेरि नयाँ ठाउँमा नयाँ तरिकाले जोडिँदैछु। अनि बिनय सरले कुरा गरिहाल्नुभयो होइन, कतिपय सङ्घ संस्थाहरू कतिपय व्यक्तिहरू चाहिँ निस्वार्थ भावनाले जोडेका हुन्छन्, कुनै व्यक्तिहरू चाहिँ स्वार्थ भावनाले जोडेका हुन्छन् क्या। यति कुरा गरिरहनु पर्दाखेरि चाहिँ यस्तो दिन पनि आयो कि हामीलाई कोही व्यक्तिहरूले चाहिँ कार्यक्रम गर्छु तपाईँहरू आउनुहोस्, तर तपाईँहरू चाहिँ जसरी भए पनि लासै जानुपर्छ भनेर भन्नुभयो क्या। अनि हामीसँग चाहिँ लासहरू थिएन। अनि मलाई चाहिँ के लाग्यो एकपल कि म मर्छु, बिनय सरले मेरो लास लगेर जानुहुन्छ कि बिनय सर मर्नुहुन्छ, म लास लगेर जान्छु। त्यस्तो पनि लाग्यो क्या होइन। मान्छेलाई त्यतिसम्मको बाध्य चाहिँ कसैले नगराउँ, सबैजना स्वार्थले होइन कि निस्वार्थ भावनाले जोडिनुपर्छ, जसरी तपाईँहरू जोडिनु भएको छ।
प्रक्रिया
र एकदम खुसी छु, मलाई पनि आफ्नो मेम्बर बनाउँदै हुनुहुन्छ। अब छिटै आउँछु तपाईँहरूसँग।
अन्तिममा मैले एउटा छुट्याउनै नहुने नामहरू छन्। बेवारिस लासको पछिल्लो समयमा हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल अनि हाम्रा मिडियाकर्मीहरूको त असाध्यै ठुलो योगदान छ, त्यही भएर धेरैजनाले थाहा पाउनु भएको छ यो बेवारिस लास पनि हुन्छ र यसको पनि कोही पनि हुँदैन र यस्तो समस्या हुन्छ भनेर होइन। उहाँ हाम्रो मिडियाकर्मीहरूलाई त एकदम धन्यवाद। र पछिल्लो समयमा चाहिँ हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेलले मलामी बनिदिएर ल कति लाग्छ म सकेको चाहिँ म गर्छु है भनेर उहाँले पनि आफ्नो धामी झाँक्री गरेकाबाट ती रकमहरू कन्ट्रिब्युट गर्नुहुन्थ्यो होइन। र भनौँ न अलिकति नाम चलेका पनि मैले धेरैलाई बोलाएँ क्या, चलचित्र क्षेत्रमा लागेका नेता अथवा चाहिँ कोही त्यो अभियन्ताहरू, राजनीतिमा लागेका व्यक्तिहरू होइन, मैसँग सँगै भात खाएर राजनीतिमा प्रवेश गरेर आज ठुलो ठाउँमा पुगेका व्यक्तिहरूले संसद भवनबाट कुरा उठाइन्छ कि क्या हो, अब व्यवहार कुरा गर्छ है यसले कुरा गरेर भनेर कुनै चाहिँ व्यापारीको ब पनि निकाल्दैन यार। ती व्यक्तिहरू हिजो मसँगै बस्थे, मसँगै सुत्थे, मसँगै खान्थे र आफूले अगाडि बढाएको। आज त्यो संसद भवनको प्रतिनिधित्व यही टेम्पल गणेश भनौँ न के अरे यो 325 आईले गरेको छ, त्यो राज्यको प्रतिनिधित्व गरेको छ, ती समाजसेवीहरूको प्रतिनिधित्व गरेको छ। किनकि लायन्स क्लब भनेको लायन्स क्लब मात्रै होइन, किनकि प्रत्येक क्षेत्रमा काम गरेको भएर आज राज्यको एउटा धेरै ठुलो भूमिकामा रहन सफल भएको लायन्स क्लबका साथीहरू तपाईँहरू, उहाँलाई धेरै धेरै धन्यवाद। र मैले यही मञ्चबाट सम्झिन चाहेँ प्रकाश भुजेल दाई ल भनौँ पछिल्लो समय चोरो दाई आउनु भएको थियो र अरू, तर साँच्चीकै आउँछु भनेर भने धेरै धेरै ठुला ठुला व्यक्तिहरू आइदिनु भएको छैन। म भन्छु यसरी आउँछु भनेर नढाँटिदिनुहोस्, आउनुहोस्, केही नपाएकाको मलामी बनाऊ। नभएदेखि व्यवहारिक लासले फेरि आशिष र आशीर्वाद त्यो पनि यसरी लाग्छ, त्यो मैले भोगेको कुरा हो। आशिष दिन्छन् तिनीहरूले, आशीर्वाद दिन्छन्, ती मृत आत्मा, ती लासहरूले, कुहिएका लासहरूले दिएको आशीर्वाद पनि लाग्छ। अनि आउँछु भनेर नआइदिने होइन, गर्छु भनेर नगरिदिने, त्यसपछि हुन्छ नि त्यो त्यस्तो खालको फेरि ती व्यवहारिक लासहरूले उनीहरूले श्राप पनि दिन्छन्। धेरैले व्यवहारिक लासको नाम पनि बेचेर गएका छन्, तिनीहरूलाई बिस्तारै बिस्तारै श्राप लागिरहेछन्।